त हो नि, प्रतिशोध त त्यहीँ आउँछ नि होइन।
हजुर हजुर हजुर
र अर्को कुरो, रविजीलाई जस्तो खालको मुद्दा लाग्छ अन्य व्यक्तिहरूलाई पनि विभिन्न दल पार्टीकालाई पनि लाग्छ, उनीहरूलाई केही नहुने उहाँलाई हुने भने अनुसारको न्यूनतम मानवीय शर्तका चाहिँ नि कुरा पनि त उपलब्ध गराइदिनु पर्यो होइन।
त्यो हजुर
यदि मानव अधिकार त्यो आयोगको सदस्यज्यूले भन्या जस्तो, रविजीले भन्या जस्तो होइन, न्यूनतम आधारभूत कुरा पनि छैन भने त्यो त सम्बोधन चाहिँ नि गरिदिन पर्ला नि सरकारले।
हजुर हजुर।
जब अलग्गै सुरक्षाको दृष्टिकोणले पनि अलग्गै राखेको छ होइन, सुरक्षाकै कारणले गर्दा चाहिँ नि झ्याल चाहिँ नि थुनेर राखेको अवस्था हो भने त्यहाँको चाहिँ नि तापक्रम त कति हुन्छ त्यो मलाई थाहा छ होइन, म त जन्मेर हुर्केको ठाउँ होइन।
प्लाइवुड हालेको हेर्नु त देखेन हजुर। त्यो फ्यान होइन सर, अलिकति त्यो फ्यान राखेपछि जहाँ हावा छिरेन भने त्यहाँभित्रको फ्यानले त रविले त सहन सक्ने क्षमता त भएको रहेछ, त्यो क्षमता त एउटा रहेछ नि होइन सर।
त्यस्तो गुम्सिन्छ, हावा गुम्सिन्छ नि होइन।
अब जस्तै अब हेर्नुहोस्, अब धेरै अगाडिदेखिबाट योभन्दा अगाडि अब धेरै व्यक्तिहरू जेल परेका छन्, जेल त पर्दै परेनन्, अब प्रहरीको हिरासतमा पुगिसक्यो, बेड रेस्टमा गएर बसिरहेको अवस्था छ होइन।
अब एकदम एकदम त्यो त सँगै छैन
रविले चाहिँ अब यो कामलाई चाहिँ एउटा तोडेको कुरा गर्नुभएको छ तपाईँले पनि। यो हेर्दाखेरि चाहिँ अब रविमाथि चाहिँ सरकारले पछिल्लो समयमा देखाएको एउटा यो जुन अब यो अहिले मानव अधिकारदेखि लिएर हरेक कुरा देखिरहेको छ, यो देख्दाखेरि उहाँलाई यो गरिएको चाहिँ कस्तो लाग्छ सर तपाईँलाई? यो उचितै हो या अलिकति मानव अधिकार हननै भएको हो यो?
होइन। तपाईँको कुनै व्यक्ति विभिन्न परिस्थितिको कारण होइन कारवाहीको सिलसिलामा तपाईँको अदालतमा बस्नुपर्ने अवस्था आउँछ भने निजहरूलाई चाहिँ नि चाहिने आधारभूत आवश्यकताहरू सरकारले, राज्यले उपलब्ध गराइदिनु पर्ने राज्यको दायित्व हो।
हजुर हजुर दाइ
किन रोकियो वा के कारणले रोकियो त्यो पनि हामीलाई थाहा छैन।
थाहा छैन।
कि त उहाँलाई थाहा होला निवेदन दिने व्यक्तिलाई, कि त चाहिँ नि गृह मन्त्रालयलाई थाहा होला होइन।
हजुर
थाहा नभएको कुरोमा चाहिँ नि बढी बोल्न पनि हुन्न होइन।
हजुर
तर चाहिँ नि सामान्यतया अड्डा सार जेल चाहिँ नि सार्न पाऊँ भन्नेले निवेदन दिँदा चाहिँ नि प्रायः जसो चाहिँ नि सरेकै चाहिँ नि मैले देखेको छु।
त्यही
मैले पटक पटक यो प्रतिशोधको बारेमा होइन मैले पटक पटक बोलेको छु होइन।
हजुर भन्नुभएको छ।
मैले के बोलेको छु भने ठिक छ, हिजोको दिनमा प्रतिशोध भयो होला। म त्यो कारागारको एरिया मेरो खेल्ने ठाउँ हो है, म त्यही ठाउँको मेरो खेल्ने ठाउँ हो त्यो।
हजुर त्यही गृह क्षेत्रकै भन्नुभयो,
म कारागारभित्र कयौँचोटि पस्या छु, त्यता केआई सिंहलाई राखेको जेल पनि हो त्यो। उहाँ चाहिँ नि आरोपी हो, उहाँ मिल्दै मिल्दैन, उहाँ अदालतले चाहिँ नि त्यो ट्याग लाउने हो कि होइन, प्रमाण हेरेर विश्लेषण गरेर प्रमाणको मूल्याङ्कन गरेर होइन, यो कोर्टले बोल्ने कुरो, हामीले बोल्ने होइन यो कुरो
ठग भन्नै मिल्दैन सहकारीको माया ठग भन्ने। हजुर अन्तिम फैसला भएपछि हजुर अब यो हिजो मात्रै अब अघि तपाईँले भन्नुभयो मानव अधिकारकै कुरा गर्दाखेरि रवि लामिछानेको केसलाई अलिकति म जोड्न चाहेँ यसमा चाहिँ। रविमाथि पनि सरकारले एउटा प्रतिशोध चाहिँ जनाएकै हो भन्ने कुरो आयो क्या सर। अब मानव अधिकारको व्यक्तिहरू पनि हिजो गर्नुभयो, तपाईँले अघि भर्खर कुरा गर्नुभयो, मानव अधिकार जाँदाखेरि पनि त्यहाँनिर अब प्लाइवुड एउटा हावा छिर्ने पनि ठाउँ छैन होइन, अब शौचालयमा पानी पनि छैन, भित्र त्यस्तो राखिएको अवस्था छ। एउटा पूर्व तथा गृहमन्त्री तथा उप प्रधानमन्त्री भएको रवि लामिछानेमाथि सरकारले देखाएको यो नियत चाहिँ के कस्तो लाग्छ सर तपाईँलाई, एउटा निष्पक्ष भएर बोल्दाखेरि हजुरले हेर्दाखेरि?
होइन। हेर्नुहोस्, अब उहाँलाई कारागारमा बुटोल के अरे बाट फैसला भएर होइन, बुटोल इजलासबाट फैसला भएको कारणले गर्दा उहाँलाई जिल्ला कारागार भैरुवामा राख्ने अवस्था आयो हो।
हजुर आयो
उहाँले आफ्नो समस्या देखाएर विभिन्न मितिमा सरुवा पाऊँ भनेर पनि निवेदन दिनुभएको भन्ने कुरा पनि मैले मिडियाबाट सुनेँ होइन।
आयो हजुर
त्यो कुरा चाहिँ नि हिजो मानव अधिकार आयोगको सदस्यबाट पनि कुरा सुन्नमा आयो न्युजमा होइन।
आयो
अब भौतिक पूर्वाधारै त्यहाँको भैरुवाको त्यस्तै छ होइन।
हजुर
मेरो त एक समय म अलिकति भनौँ न एज कम हुँदा म चाहिँ नि कलेज पढ्नुभन्दा अगाडिसम्म त्यो कारागारको एरिया मेरो खेल्ने ठाउँ हो है।
हजुर हजुर त्यही गृह क्षेत्रकै भन्नुभयो।
म त्यही ठाउँको मेरो खेल्ने ठाउँ हो त्यो। म कारागारभित्र कयौँचोटि पस्या छु, त्यता केआई सिंहलाई राखेको जेल पनि हो त्यो होइन।
हजुर 40 वर्ष पुरानो हेर्नुहोस् त।
धेरै जीर्ण छ है। अहिलेको आर्मीको चिफ साहब हुनुहुन्छ नि अशोक सिगदेल, उहाँको घर त अझ त्यो जेलबाट 150 मिटरकै दूरीमा छ।
हजुर भनेपछि यसो हेर्नु मिल्छ त्यहाँ जेलबाट, ओ भात खाइस् भन्नु मिल्ने।
किन मिल्ने, एकदम मिल्छ। अब अहिले घरहरू अलि ठुल्ठुलो बन्यो होइन, उहाँहरू हामीहरू चाहिँ नि त्यहाँ अगाडि नै त्यो जेलकै छेउमा हामी भलिबल खेल्न जान्थ्यौँ, हेर्न जान्थ्यौँ।
हजुर
त्यो हाम्रो खेल्ने ठाउँ हो।
हजुर,
खेल्दा खेल्दै हामी बच्चाहरूलाई त जेलभित्र छिरे पनि केही चाहिँ हुन्न नि।
बल सल लिन जाँदाखेरि यताउता जाँदा
अब हामी वयस्क भएपछि पनि म त्यहाँ गएको छु।
हजुर
हाम्रै भैरुवाकै मेरै टोलको त्यहाँ दाई जेलर हुनुहुन्थ्यो लामो समयसम्म, कस्तो जेल हुन्छ भनेर जिज्ञासा हुन्थ्यो नि, हामी जम्मै चाहिँ नि हेरेका छौँ।
हुन्थ्यो नि त्यो बेला।
अनि म पदमा आएँ, पदमा आएपछि पनि हेरेको छु। बाल्यकालमा हेरेको चाहिँ नि जेल र चाहिँ नि त्यो उच्च तहको पदमा म चाहिँ नि पुग्दाखेरि हेरेको जेलमा तात्विक फरक मैले देखिनँ।
हजुर, भनेपछि त यो राज्यले अब भनौँ न त्यहाँनिर त अब 200 जना क्षमता भनेर भन्नुभयो, मानव अधिकारका व्यक्तिहरू जाँदा 200 क्षमता भएको ठाउँमा 600 जना राखिएको छ। त्यहीमाथि एकले अर्कालाई सुत्नको निम्ति पनि असजिलो अवस्था छ।
हो हो
रविलाई चाहिँ अब उहाँको मानव अधिकारको सुरक्षा गरेको लागि, उहाँको सुरक्षाको लागि चाहिँ एउटा कोठा राखिएको छ, तर जहाँ त्यहाँ घाम पनि छिर्दैन, अब पानी पनि छिर्दैन होइन। पानी त अब त्यहाँनिर पुरानो अब रसाइहाल्छ। अब त्यहाँनिर अब एसीहरू पनि छैन, पङ्खा दुइटा राखिएको छ, भित्रै टोयलेट छ होइन। अब त्यहाँ पानी पनि छैन, अब त्यहाँ हावा पनि छिर्दैन भन्दाखेरि यो मानव अधिकारले पनि हनन भएको हो भनेर मानव अधिकारीहरूले पुष्टि नै गर्नुभयो हिजो। अब यो देख्दाखेरि अब उहाँलाई अघि तपाईँले भन्नुभयो सरले कारागारको लागि उहाँलाई सरुवा गर्नको निम्ति भनेको अदालतले पनि दिएको, तर सिग्नेचर चाहिँ त्यहाँको डिनले केले सिग्नेचर गर्दैन, अब फोन आयो यताउता गरिएन भन्ने कुरा आयो।
हजुर।
अब यो देख्दाखेरि चाहिँ राजनीतिक प्रतिशोध भएको हो या होइन सर? तपाईँले हिजो पनि बोल्नुभएको थियो।
एउटा कुरो हेर्नुहोस्, मैले पटक पटक यो प्रतिशोधको बारेमा होइन, मैले पटक पटक बोलेको छु होइन।
हजुर, भन्नुभएको छ।
मैले के बोलेको छु भने ठिक छ, हिजोको दिनमा प्रतिशोध भयो होला रे मानौँ होइन, मानौँ सरकारले प्रहरीले अनुसन्धान गर्दाखेरि केही निर्देशन दियो कि भन्ने शङ्का त हो नि, प्रतिशोध त त्यहाँ आउँछ नि होइन।
हजुर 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 हजुर,
र अर्को कुरो, रविजीलाई जस्तो खालको मुद्दा लाग्छ अन्य व्यक्तिहरूलाई पनि, विभिन्न दल पार्टीकालाई पनि लाग्छ, उनीहरूलाई केही नहुने उहाँलाई हुने भनेपछि प्रतिशोध भयो भन्ने छ नि।
त्यो गर्दाखेरि त प्रतिशोध देखियो त्यो। हजुर
अब यो सम्पूर्ण कुराको चाहिँ नि जिम्मा अदालतसँग छ हो, अदालतले निर्णय गर्ला।
हजुर,
तर एउटा पूर्व गृहमन्त्री भइसकेको व्यक्ति, उप प्रधानमन्त्री भइसकेको व्यक्तिलाई चाहिँ नि अलग्गै जुन एउटा सानो ठाउँ चाहिँ नि बस्न दिएको छ नि त होइन, त्यो हैसियत बापत उहाँलाई दिएको हो भने त्यही अनुसारको न्यूनतम मानवीय शर्तका चाहिँ नि कुरा पनि त उपलब्ध गराइदिनु पर्यो होइन।
सेलमा राख्यो। हजुर हजुर हजुर
यदि मानव अधिकार त्यो आयोगको सदस्यज्यूले भन्या जस्तो, रविजीले भन्या जस्तो होइन, न्यूनतम आधारभूत कुरा पनि छैन भने त्यो त सम्बोधन चाहिँ नि गरिदिन पर्ला नि सरकारले।
हजुर हजुर,
जब अलग्गै सुरक्षाको दृष्टिकोणले पनि अलग्गै राखेको छ होइन, सुरक्षाकै कारणले गर्दा चाहिँ नि झ्याल चाहिँ नि थुनेर राखेको अवस्था हो भने त्यहाँको चाहिँ नि तापक्रम त कति हुन्छ त्यो मलाई थाहा छ होइन, म त जन्मेर हुर्केको ठाउँ होइन, त्यस्तो
प्लाइवुड हालेको हेर्नु त देखेन हजुर। त्यो फ्यान होइन सर, अलिकति त्यो फ्यान राखेपछि जहाँ हावा छिरेन भने त्यहाँभित्रको फ्यानले त रविले त सहन सक्ने क्षमता त भएको रहेछ, त्यो क्षमता त एउटा रहेछ नि होइन सर।
गुम्सिन्छ, हावा गुम्सिन्छ नि
अब जस्तै अब हेर्नुहोस्, अब धेरै अगाडिदेखिबाट योभन्दा अगाडि अब धेरै व्यक्तिहरू जेल परेका छन्, जेल त पर्दै परेनन्, अब प्रहरीको हिरासतमा पुगिसाथै बेड रेस्टमा गएर बसिरहेको अवस्था छ होइन।
होइन। अब एकदम एकदम त्यो त सँगै छैन
रविले चाहिँ अब यो कामलाई चाहिँ एउटा तोडेको कुरा गर्नुभएको छ तपाईँले पनि। यो हेर्दाखेरि चाहिँ अब रविमाथि चाहिँ सरकारले पछिल्लो समयमा देखाएको एउटा यो जुन अब यो अहिले मानव अधिकारदेखि लिएर हरेक कुरा देखिरहेको छ, यो देख्दाखेरि उहाँलाई यो गरिएको चाहिँ कस्तो लाग्छ सर तपाईँलाई? यो उचितै हो या अलिकति मानव अधिकार हननै भएको हो यो?
होइन। तपाईँको कुनै व्यक्ति विभिन्न परिस्थितिको कारण होइन कारवाहीको सिलसिलामा तपाईँको अदालतमा बस्नुपर्ने अवस्था आउँछ भने निजहरूलाई चाहिँ नि चाहिने आधारभूत आवश्यकताहरू सरकारले, राज्यले उपलब्ध गराइदिनु पर्ने राज्यको दायित्व हो।
हजुर हजुर,
हेर्नुहोस्, दायित्वभित्र पर्छ त्यो कुरा, सरी होइन।
दायित्व पर्छ।
त्यहाँ चाहिँ नि अब विभिन्न मिडियाबाट आएको कुरा सुन्दाखेरि, विभिन्न व्यक्तिका अभिव्यक्तिहरू सुन्दाखेरि त्यो कुराहरू चाहिँ नि मिट भएको जस्तो देखिएन होइन, दिनुपर्छ होइन।
हजुर हजुर,
अब अन्य कैदी बन्दीहरूको अवस्था झन् के होला भन्नुहोस् त।
एउटा ग्रुप त्यस्तो छ भने
रविजीको त्यस्तो हो भने, रविजीको यदि त्यस्तो हो भने अन्य कैदी बन्दीहरूको अवस्था के होला ल भन्नुहोस् त है।
600 जनालाई जम्मा कतिवटा हेर्नु त 15-16वटा टोइलेट छ भन्छ नि,
टोइलेट हेर्नुहोस् न, तपाईँ हाम्रो घरमा 10जना सदस्य छ होइन, दुईवटा बाथरुम छ हाम्रो, बिहान चाहिँ नि सबै जाने त्यहीँ हो होइन।
अवस्था हेर्नुहोस् त, पानी झन् त्यस्तै। हजुर हजुर हजुर,
दुईजना परिवारको सदस्य गएर 10 मिनट मात्र ढिलो आइदियो भने लाइनमा बसेकाहरूलाई के होला ल भन्नुहोस् त, कति गाह्रो हुन्छ। बाफ्रे, 650लाई 16-17वटा, त्यो पनि चाहिँ नि अवस्था चाहिँ नि एकदमै दयनीय छ अरे भन्ने उहाँहरूकै मुखबाट चाहिँ नि सुनिएको होइन।
दयनीय अवस्था छ।
राज्य मैले फेरि पनि भने नि, अनुत्पादक क्षेत्रहरूमा लगानी कटौती गर्नुपर्छ कि 5 वर्षीय योजना राखेर होइन, यो वर्ष यो कारागार, यो वर्ष यो कारागारलाई होइन बजेट भनेर त्यसरी छुट्याउन पनि त सकिन्छ नि होइन।
हजुर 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 सकिन्छ।
के को नाममा अब त्यो
क्षमता जेलको क्षमता बढाउन सकिन्छ। अहिले त टेक्नोलोजीको समय आइसक्यो होइन, एउटा टरो राखेको छ, त्यो टरोमा सरकारले चाह्यो भने त रातारात त अब यहाँनिर देख्नु भने कत्रो कत्रो गर्न सकिन्छ।
सकिन्छ अहिले सक्छ। अब फेरि अहिलेका तपाईँको ठुला जेलहरू लाई हेर्ने, ठुला के पुराना जेलहरू, वीरगन्जको जेल हेर्नुहोस्, ओहो यस्तो भयावह छ त्यहाँ पनि, नेपालगञ्जको जेल हेर्नुहोस्, भैरुवाको जेल हेर्नुहोस्, धनगढी नै चाहिँ नि त्यहाँको चाहिँ अवस्था त सबैलाई थाहा छँदैछ है।
हजुर
यी ठुला ठुला जम्मै जेलहरूमा चाहिँ नि म भित्र गएको छु, डर लाग्छ जाँदा पनि, हेर्नुहोस् डर लाग्छ कसरी बसेका होलान् के होइन। हुन त राज्यले चाहिँ नि भनेअनुसार अब राज्यको नजरमा चाहिँ नि भनाइमा न्यूनतम आवश्यकता त उहाँहरूले दिइराख्नु भएको छ होइन।
हजुर
तर यो चाहिँ अहिलेको संसारमा होइन, डिजिटल युगमा हामी चाहिँ नि के अरे यो नजिकैको देश हेर्नुहोस् न सिङ्गापुर, प्रत्येक चाहिँ नि थुनुवा कैदीहरूलाई चाहिँ अलग अलग रुम हुन्छ, तिनीहरूको सुविधाको त अब कुरै नगर, हामीलाई त्यतिसम्म पनि चाहिएन।
हजुर हजुर कुरै छोडिदियो, चाहिँदैन।
एउटा रुममा होइन, एउटा रुममा कम्तीमा पनि 10-15 जना मात्रै बस्न सकुन्, तिनीहरूले हात खुट्टा चाहिँ नि फिजाएर होइन, आङ ताङ्ने के अरे ताङ्ने बिहान होइन, तन्काउने आङ होइन, तन्काउने चाहिँ अवस्था होस् होइन।
हजुर फालेर सुत्न सकुन्। हजुर
अनि त्यतिसम्म मात्र भयो भने धेरै चाहिँदैन के।
हजुर
नेपालीहरू जो थुनामा छन् तिनीहरूलाई धेरै चाहिँ खोजेकै छैनन्।
छैनन् के।
खोइ त हेर्नुहोस् त, अब खानाको त्यो सिधा पनि होइन, धेरै बेलामा के अरे गुनासो सुनिन्छ नि, राम्रो छैन होइन, कहिले कुहिएको आउँछ, कहिले के आउँछ, अब हामीलाई त थाहा छैन, हामीले सुनेको मात्रै हो।
हजुर हजुर चामल आउँछ।
म जागिरमा हुँदाखेरि चाहिँ नि देख्थेँ पनि मैले प्रत्यक्ष रूपले होइन, त्यो पनि सहेकै छन् होइन।
हजुर तर हिजो मात्रै फेरि आयो नि हेर्नुहोस्, एउटा एसएसपीले अब थुनाभित्रैमा अब त भान्सामा खाना पकाउनेले चाहिँ बासी भात दियो भनेर अब त्यहाँनिर अब यही कता कुन चाहिँ उसमा हो, मैले बिहान न्युजमा हेरेको थिएँ, डिएसपीले कि एसएसपीले चाहिँ अब त्यो खाना गर्नेले बासी भात दियो भनेर पिट्यो अरे 3 दिनसम्म अफिसमै ब्यारेकमै प्रहरीले गर्यो भनेर आइरहेको छ।
कहाँ रे कहाँ के भन्नु हजुर, अफिसमा ब्यारेकमा होइन। त्यो त हेर्नुहोस् एउटा कुरो, त्यो ब्यारेकको पनि त्यहाँ समिति हुन्छ होइन, त्यहाँ मेस कमान्डरहरू हुन्छ होइन, त्यो एसएसपीको तह गएर त्यहाँ बेला बेलामा खाना कस्तो छ होइन, खाना कस्तो छ, राम्रो छ कि छैन, गुणस्तर छ कि छैन भनेर निरीक्षण चाहिँ नि हुन्छ होइन।
हजुर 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 हजुर
तर त्यो दर्जाकोले त्यस्तो गर्ला जस्तो त मलाई लाग्दैन। मेस कमिटी नै हुन्छ त्यहाँ त, मेस कमिटी हुन्छ होइन।
हजुर तर बासी खाना दियो अरे भनेर बासी खाना तताएर दियो भन्ने कुरा आयो।
त्यो त मलाई थाहा भएन हेर्नुहोस्
तर अब यो जेलभित्रको अलिकति कुरा गरौँ न सर। रवि लामिछानेको अब हिजो धारा 171लाई टेकेर रवि लामिछानेलाई चाहिँ बिगो राखेर चाहिँ छुटाउनको निम्ति अब त्यहाँनिर निवेदन हालेको थियो। त्यो निवेदनलाई चाहिँ सरकार फेरि अहिलेको सरकार अब वकिलले जुन न्यायाधीशले चाहिँ त्यसलाई चाहिँ फेरि बदर गर्नुभयो, त्यो तिमी थुनाइमा बस्नुपर्छ भन्ने आदेश दियो।
हजुर।
तर अचम्मको कुरो छ के सर, अब अस्ति भर्खरै श्रमजीवी पत्रकार मारिएका व्यक्ति, जुन पत्रकार तिनकुनेमा मारिएको व्यक्ति थियो नि पत्रकार, श्रमजीवी पत्रकार, अब ऊ पत्रकार मरेका व्यक्तिलाई 50,000 धरौटीमा, जुन अब मार्ने आगो लगाउने व्यक्तिलाई 50,000 धरौटीमा छोडिन्छ। अब र अब ज्यानमारा जस्तो व्यक्ति, अफ्ताब आलम जस्तो व्यक्तिलाई अब सरकारले छोडिरहेको अवस्था छ। अब यहाँ बिगो तिर्छु, अब जुन धारामा टेकेर नै म गर्छु भनेको व्यक्तिलाई चाहिँ फेरि सरकारले जेलमा हालिरहेका छन्। अब यहाँ चाहिँ कस्तो भयो नि, के को उसमा के को मिचाइ, बाछाको मिचाइ भयो भन्ने हुन्छ।
होइन, यो एउटा मैले चाहिँ नि होइन विभिन्न चाहिँ नि के अरे, हुन त म कानुनको विद्यार्थी नभए पनि होइन, हामी त यो 29 वर्षसम्म यही मुद्दालाई खेलेर आएको होइन, खेलेर आएको।
हजुर अब यसो मुद्दासँग खेलेको व्यक्ति,
यो के हुन्छ भन्दाखेरि कुनै पनि व्यक्तिले आफू चाहिँ नि थुनामा बाहिरै बसेर मुद्दाको चाहिँ नि पूर्वपक्ष गरियोस् भनेर होइन निवेदन चाहिँ नि दिन सक्छ, त्यो उसको चाहिँ नि कानुनी अधिकार पनि हो होइन।
हजुर अधिकार पनि हो, त्यो पनि धारा 171लाई टेकेरै नै गरेको छ।
त्यही भएर निवेदन दिन्छ होइन। तर एउटा के हुन् मैले बुझेसम्म होइन, अब तपाईँको अहिले यो बेलामा तपाईँको के अरे जिल्ला अदालतले धरौटी माग गर्यो होइन उहाँको मुद्दाको सम्बन्धमा, उच्चले उहाँलाई चाहिँ नि सरकारी पक्ष उच्चमा गएपछि उच्च अदालतले थुनामै राख्नु भन्ने आदेश गयो होइन।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ नि प्रतिवादी सर्वोच्चमा चाहिँ नि गएपछि सर्वोच्चले नै चाहिँ नि उच्चको आदेश चाहिँ समर्थन गर्यो होइन।
हजुर
यो मुद्दाको अहिलेसम्मको अनुसन्धानको स्ट्याटसलाई हेरेर है अदालतले पनि त त्यो के अरे प्रमाणको विश्लेषण मूल्याङ्कन गर्ने प्रहरी र सरकारी वकिल मात्रै होइन नि, अदालतले पनि गर्छ, अदालतले चाहिँ नि गर्छ।
हजुर हजुर, जाहेरीवाला पनि छ, अदालत पनि छ।
अब चाहिँ नि बकपत्र होइन, त्यो के अरे बयान लिने सबै काम चाहिँ नि अदालतमा पनि हुन्छ।
हजुर
हेर्नुहोस् है, अब अदालतले अहिलेको अवस्थासम्म होइन रविजीले चाहिँ नि मागे अनुसारको सुविधा दिनको लागि नयाँ चाहिँ नि प्रमाण फेला परेन भन्ने कुरा छ नि त होइन।
हजुर हजुर हजुर, परेन। हजुर
त्यसैलाई आधार मानेर चाहिँ नि उहाँले चाहिँ नि के अरे बिगो होइन, बिगो चाहिँ नि राख्न खोज्नुभएको त्यो चाहिँ नि मन्जुर गरेन होइन।
हजुर
अब यो त तपाईँको मन्जुर नगरिसकेपछि अब यो अदालतको कोर्टमा भएको विषयलाई चाहिँ नि पछि फाइनल निर्णय गर्दा अदालतले नि व्याख्या गर्ला।
हजुर।
हेर्नुहोस्।
तर अदालतले कुरा गर्दा नि सर, अब एउटा मैले अस्ति एउटा जनता जान्न चाहन्छन् एउटा प्रोग्राममा हेरेको थिएँ, अब जुन नारायण त्रिपाठी र गान्धी पण्डित हुनुहुन्छ दुईजनाले, अब जुन त्रिपाठीले चाहिँ अब सहकारी पीडितकै पक्षमा वकालत गरिरहनु भएको छ, गान्धी पण्डित भनेको निष्पक्ष, उहाँ चाहिँ तटस्थ बसिरहनु भएको छ।
हजुर हजुर
उहाँले धारा 171 टेकेर नै भन्नुभएको छ कि रविलाई पहिले जे भयो भयो होइन, धारा 171 त्यो राखिदिएको हो, त्यो बमोजिम चाहिँ रवि छुट्छन् भनेर उहाँले कुरा गरिरहेको थियो। मैले भनेको होइन, यो त संविधानले भनेको हो, संविधानले टेक गर्छ भन्दाखेरि ऋषि धमलाले बोल्नुभयो अब यो त हुँदैन, यो त लागु नै भएको छैन नेपालमा भन्छ, कानुन छ तर लागु भएन।
हजुर। एउटा कुरो कुनै कुनै विषयमाथि तिनवटा कानुन व्यवसायीलाई राखेर बहस गर्नुहोस् त, उहाँहरूले कानुनको किताब त एउटै पढेको होला नि, एउटै पढे हो नि।
हजुर, एउटै परेको। हजुर,
दफा उपदफा कुन मुद्दामा कुन मुद्दाको लागि कुन दफा उपदफा आकर्षित हुन्छ भन्ने कुरा त उहाँले एउटै कानुनको किताब पढे होला नि त।
पढेको।
तर तिनजनालाई चाहिँ नि राखेर बहस गर्नुहोस् त, कसैको कसैसँग चाहिँ एकजनाको अर्कोसँग तर्क मिल्दैन, एउटाले अर्कोको कुरा चाहिँ नि काटिरहेकै हुन्छ। एउटा के हुन्छ भने पदीय चाहिँ नि के अरे व्यावसायिक धर्म पनि हुन्छ होइन उहाँहरूको होइन।
हजुर हजुर
कुनै आफ्नो क्लाइन्टको लागि चाहिँ नि लडेपछि होइन उनीहरूले चाहिँ नि कसरी उसलाई चाहिँ नि जोगाउने होइन।
हजुर, बचाउनु जोगाउने, कालोलाई पनि कालो छ भने नि अब कालो छ भने कालै लागेको छ भने होइन यसलाई सेतो भन्नुपर्ने हुन्छ।
एकचोटि एकचोटि एउटा एकदमै वरिष्ठ चर्चित, म नाम लिन्न होइन, वकिल सबैले नाम लिने बित्तिकै चाहिँ चिन्नुहुन्छ उहाँलाई, उहाँले पनि भन्नुभएको थियो हामी भनेको क्लाइन्टलाई जोगाउनको लागि जे पनि गर्छौँ, जुनसुकै स्तरसम्म पनि हामी जान सक्छौँ भन्नुहुन्थ्यो कि।
हजुर, लाग्नुपर्ने। हजुर
उहाँहरूको पेसागत धर्म त्यही हो होइन।
हजुर।
त्यो जेसुकै भए तापनि अब अदालतले चाहिँ नि व्याख्या गर्ने दिनसम्म चाहिँ नि कुर्नै पर्छ
तर अदालतमा छ नि सर, अब अदालतमा पनि अब यति महिनासम्म पुगिराख्दा त्यहाँ बकपत्र हुनुपर्ने, साक्षी बकपत्र हुनुपर्ने, 6 महिना पुगिसकेको होइन लगभग।
होइन। भइरहेछ त्यसको पनि आफ्नो
अब त्यो आएन अरे, त्यो अझसम्ममा 6 महिनामा त अब कति केसहरू त टुङ्गिसक्छ पनि, तर यो त अब बकपत्र पनि आएको छैन, त्यहाँ भित्रभित्र हुनुपर्ने केही पनि कुरो भएको छैन, न पेशी नै चढेको छ भन्ने कुरा आयो क्या सर।
होइन, हामीलाई थाहा हुन्न हेर्नु, भित्रभित्र
एकदम कौतूहलताको कुरा गरिरहेका छन्। अब राजनीतिक प्रतिशोध भयो भनेर रविका पक्षका व्यक्तिहरू चाहिँ राजनीतिक प्रतिशोध भनेर लागिरहेका छन्। अब यता सरकारी वकिलका व्यक्तिहरू भन्छन् कहाँ राजनीतिक प्रतिशोध भयो, अब यसको किनारै लागेको छैन, यो ठगै हो, यो चाहिँ अब सामान्य प्रधानमन्त्रीले ठगै भयो भनेर हिँड्नु भएको छ। अब फेरि यतातिर संविधान विधानलाई हेर्नु थाल्यो भने जबसम्म यो मुद्दाले किनारा पाउँदैन तबसम्म यो व्यक्तिले चाहिँ आरोपी हो, यसलाई ठग भन्न मिल्दैन भनिरहेका छन् होइन।
हो त,
अब यो भनिरहेको छ, यो भन्दाखेरि चाहिँ अब यहाँनिर कानुन भन्दा सामान्य प्रधानमन्त्रीदेखि लिएर सबैजनाले चाहिँ अब ठगै हो भनेर लागिरहेको छ, फेरि कानुन भनिरहेको छ जबसम्म निर्कुलमा अन्त्यमा पुग्दैन उसलाई केही भन्नु मिल्दैन भन्छ। यो हेर्दाखेरि त यो एकअर्कालाई एकदम
मिल्दैन मिल्दैन। हेर्नु यो आरोप, उहाँ चाहिँ नि आरोपी हो, उहाँ मिल्दै मिल्दैन।
ठग भन्नै मिल्दैन, सहकारीको महा ठग भन्नु।
उहाँ अदालतले चाहिँ नि त्यो ट्याग लाउने हो कि होइन, प्रमाण हेरेर विश्लेषण गरेर प्रमाणको मूल्याङ्कन गरेर होइन।
हजुर, अन्तिम फैसला भएपछि हजुर
यो कोर्टले बोल्ने कुरो हामीले बोल्ने होइन। यो कुरो हामीले कसैलाई पनि तपाईँको यो डाँका हो कोही म विरुद्ध डकैती मुद्दामा अनुसन्धान भइरहेछ भने डाँका हो भनेर तपाईँले मलाई भन्न पाउनुहुन्न, डाँकाको आरोप लागेको व्यक्ति हो भन्ने हो कि, त्यो पाइँदैन।
हजुर, अब हेर्नु त सिधै सिधै भनिरहेका छन् नि, सहकारी ठग हो।
नै कोर्टले बाहेक
अब जस्तै हेर्नु त योगेश भट्टराई पनि ठग भनिरहेका छन्, अहिलेको विश्वप्रसाद पनि ठग भनिरहेको अवस्था छ, काङ्ग्रेसका व्यक्तिहरू ठग कि ठग भनेर लागिरहेका छन्, एमाले ठगका ठग भनेर लागिरहेका छन्।
होइन। अब नेताजीहरू होइन, हेर्नुहोस्, अब नेताजीहरूलाई त्यो छुट छ, हेर्नुहोस् उहाँले जे भन्दा पनि हुन्छ। हेर्नु
ए संविधान विधानलाई पनि अब उहाँहरूले अब केही नभने पनि छुट है सर,
अब सर्वसाधारणले चाहिँ नि बोल्यो भने सर्वसाधारणको भनाइमा प्रश्न चिन्ह लाग्छ होइन। उहाँहरूले जे पनि भन्नुहुन्छ, उहाँहरू झन् उदाहरणको रूपमा देखिनुपर्छ के होइन, पर्ने व्यक्तिहरू नि उहाँ होइन।
समाउँछन्, जेल उ गरिहाल्छन्। अहिले त हेर्नु त, हजुर, उदाहरण हुनपर्ने व्यक्तिहरू भएनन् नि।
ठग अहिले भन्न हुन्न, त्यो मुद्दाको टुङ्गो चाहिँ नि लाग्नुपर्छ।
त्यो विचाराधीनको मुद्दा छ। जस्तो रूपन्देहीमा अहिले सर अब यो पछिल्लो समयमा चुनावी माहौल एकदम बढिरहेको छ, हस्ताक्षरले उग्र रूप लिइरहेको छ। हस्ताक्षर त यति पनि भएको, अस्ति त झन् अब त्यहाँनिर रूपन्देही के अरे जुन राखीको दिनमा त हस्ताक्षर गर्नेको लर्को पनि लागिरह्यो, जनाइ पनि बाँध्न गए, रविमाथि प्रतिशोधै भयो भनेर त्यो लागिरहेका छन् भने रूपन्देहीमा रासपाले राम्रा राम्रा क्यान्डिडेटहरू जस्तै डक्टरदेखि लिएर वकिलहरूदेखि लिएर राम्रा राम्रा व्यक्तिहरू त्यहाँनिर छानिएको अवस्था छ। अब के होला माहौल? घन्टीले चाहिँ माहौल अब 84 बनाइसकेको अवस्था छ। अब पुरानो पार्टीहरू मिसन 84 भनेर हिँडेका छन्। अब यो के होला सर? यो पुरानोले त अब नयाँले त भन्यो भने मिसन 84, अब पुरानोले मिसन 84 भन्यो भने के होला?
होइन, यो तपाईँको रूपन्देही क्षेत्र नम्बर 3 को निर्वाचनले होइन, निर्वाचनले 84 को निर्वाचन कस्तो हुन्छ भन्ने एउटा छोटो चाहिँ नि पिक्चर दिन्छ, हेर्नुहोस् दिन्छ।
हजुर, डेमो देखाउँछ।
अब मेरो भैरुवा घर भए हुँदा धेरै फोनहरू पनि आउँछ आजभोलि यो निर्वाचनको माहौल चाहिँ नि चलेपछि अब हामीलाई अब यहाँहरूले पनि बोल्ने मौका दिनुहुन्छ होइन।
हजुर हजुर,
यस्तै राजनीति विषयहरूमा पनि दो मेरो राजनीति विषय त होइन, तर राजनीति शास्त्रको चाहिँ विद्यार्थी भएको नाताले राजनीति मैले पनि राम्रोसँग बुझ्छु होइन।
होइन बुझ्नु भएको छ।
अब धेरै साथीभाइहरूले होइन, मैले नसोचेको कहिले पनि फोन संवाद नहुनेहरूले पनि अहिले भैरुवामा महत्त्वपूर्ण ठाउँमा होइन बसेका व्यक्तिहरूको पनि फोन आउँछ होइन, चासोहरू चाहिँ उहाँले पनि व्यक्त गर्नुहुन्छ होइन।
हजुर हजुर
अहिले सबैको चाहिँ नि भनाइ के भन्दा अब पुरानोहरू भयो, अब हामीलाई पुग्यो, नयाँ चाहिन्छ।
हजुर
कसैले साई भन्छन्, के अरे सर भन्छन्, दाई भन्छन्, भाइ भन्छन् मलाई होइन, तपाईँको के विचार छ भनेर मलाई सोध्छन् के होइन।
हजुर हजुर
अब मैले पनि आफ्नो होइन आफ्नो विवेकले लागेको टिप्पणी गरिदिन्छु होइन, बोल्छु म।
हजुर
अब उनीहरूको भनाइअनुसार पनि अब धेरै यो पुरानोबाट हामी आजित पनि भयौँ होइन, खालि उहाँहरूको बोली मात्रै छ, अरू केही पनि छैन।
हजुर,
जनतालाई झुटको पुलिन्दाहरू म्याक्सिमम् उहाँले बाँड्नु भएको छ, गर्नु केही पनि भएको छैन। त्यसले गर्दा हाम्रो चाहिँ नि मानसिकता अहिले नयाँलाई ल्याउने छ भन्नुहुन्छ कि होइन। नयाँमा चाहिँ नि नयाँमा अब रासोपाका पनि होलान् होइन, अब राप्रपाका पनि होलान्, वा अन्य चाहिँ पार्टीहरू पनि होलान्, यो पुराना ठुल्ठुला बाहेक के होइन, त्यो पनि होलान्।
भनेपछि नयाँ। हजुर हजुर हजुर, होला।
त्यसले गर्दा अहिले मन्थन चाहिँ नि भइरहेछ, हेर्नुहोस् एकदमै माहौल चाहिँ नि तातिरहेछ।
माहौल चाहिँ तातिरहेको छ रूपन्देहीमा।
अब अहिले नै भन्नुहोस् न, अब कार्तिकमा हुने चुनावको लागि आज भोलि नै के हुन सक्छ भनेर मूल्याङ्कन गर्न चाहिँ नि सकिँदैन। अलिकति टाइम मेच्योर भएपछि अनि बल्ल बोल्ने अवस्था आउँछ।
यो हस्ताक्षरको क्रेज छ नि सर, तपाईँले पहिलोको समयमा र अहिलेको समयमा जुन हस्ताक्षरहरू आइरहेको छ, यो चाहिँ अदालतलाई दबाब दिनको निम्ति गरियो, अब यो जति हस्ताक्षर गरे पनि हुनेवाला केही छैन भन्ने कुरो गर्छ नि सर, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर हजुर, होइन, यसले त यो जतिसुकै व्यक्तिले हस्ताक्षर गरे तापनि होइन, यसले चाहिँ नि विचाराधीन मुद्दालाई कुनै असर गर्दैन होइन, गर्दैन, त्यसमा त कुनै शङ्कै छैन।
हजुर, गर्दैन। हजुर
अब उहाँले चाहिँ नि आफ्नो पार्टीको वर्तमान अवस्था, पार्टी सभापति को हिजोको अवस्था र आजको अवस्था होइन को बारेमा बुझ्न चाहेको होइन, जनताको यो पार्टीप्रति र सभापतिप्रति चाहिँ नि के अरे सोच के छ होइन, कस्तो छ भनेर चाहिँ जान्नको लागि गरेको हो भने त अब ठिकै हो होइन, त्यसमा उहाँहरूको आफ्नो पार्टीको निर्णयबाट भएको होला त्यो होइन।
हजुर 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 हजुर।
तर यसले चाहिँ नि अदालती कारवाहीमा यसले तात्विक चाहिँ नि फरक पार्दैन।
सर हामी अन्तिममा छौँ है, अन्तिममा छौँ।
हजुर,
म एउटा प्रश्न गर्छु हजुरलाई। अब जस्तै अहिलेकै अब यही कुरा गर्दाखेरि रविकै कुरा आउँदाखेरि मानव अधिकारको कुरा गर्दाखेरि अब तपाईँले अब जुन मिडियामा देख्नुभयो, तपाईँले अब त्यो मानव अधिकारकै मान्छे गएपछि त हामीले नकार्न मिल्दैन होइन। त्यो मानव अधिकारकै मान्छे जाँदाखेरि चाहिँ अब यो मानव अधिकारबाट चाहिँ हनन गरिएको हो, त्यहाँनिर अब एसी पनि छैन, त्यहाँनिर अब प्लाइवुडले बारिएको अवस्था छ। रवि लामिछानेले आफैले भन्यो 3 चोटि मात्रै कपाल काट्नको निम्ति निक्लिएको छ, अब बाहिरको चिसो हावा खानको निम्ति घाम हेर्न पाएको छैन भनिरहेको छ। यो गर्दाखेरि जस्तै अड्डासारको विषय पनि रोकिदिए, अदालतले दिएको हो, अब त्यहाँको डिनहरूले अब राजनीति के पुगेन, अब उनीहरूलाई रोकिदिएको अवस्था छ। यो गर्दाखेरि एउटा मानवीय तरिकाले हेर्दाखेरि रवि लामिछानेपट्टि चाहिँ अलिकति मानव अधिकारदेखि लिएर हरेक कुरामा चाहिँ अलिकति परेको हो, कम्ती भएको हो सर?
होइन, अरूले जेल स्थानान्तरण गरी पाऊँ भन्दा पाउने, त्यो पनि मैले विशिष्ट व्यक्तिको कुरा गरेकै छैन, सर्वसाधारणले मलाई नै थाहा छ, कति त मलाई नै थाहा छ के अरे जेल विभिन्न कारणले होइन सारी पाऊँ भन्दाखेरि पाएका छन् त्यो सुविधा, रविजीको हकमा किन भएन होइन, विभिन्न कारण हुन्छ नि।
हजुर, छैन। हजुर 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 अचम्मको कुरो छ नि हेर्नु।
उहाँको चाहिँ नि तपाईँको उहाँको मुद्दा लड्ने वकिलहरू काठमाडौँका सबै छन् नि, ठुला ठुला यहीँ छन्, उहाँको फ्यामिली यहीँ हुनुहुन्छ, फ्यामिली मेम्बर यहीँ हुनुहुन्छ, उहाँलाई सजिलो पनि यहीँ होला होइन।
हजुर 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 यहीँ हुन्छ।
स्वास्थ्य केही भइहाल्यो भने इमिडिएटली राम्रो स्वास्थ्य को सपोर्ट यहीँ हुन्छ होइन।
हजुर
त्यो कारणले गर्दा पनि उहाँले माग गर्नुभयो होला। अब एउटा कुरो म हिजो बोलेको थिएँ एक दुईवटा मिडियामा, यो अन्य कुरालाई यति धेरै चाहिँ नि बाहिर ल्याइयो होइन।
हजुर
रविजीको चाहिँ नि यो अड्डासार गर्ने के जेलबाट चाहिँ नि सारिने कुरा चाहिँ नि अरू विषय चाहिँ नि बाहिर आ जस्तो आएको छैन।
हजुर हजुर
यो के हो मलाई पनि अचम्म लागेको छ के।
हजुर
हेर्नुहोस् है, अब सरकारले चाहिँ नि साँच्चीकै चाहिँ नि नदिएको हो कि होइन, त्यो कुरा के हो, त्यो कुरो पनि बाहिर चाहिँ नि आएको जस्तो मलाई लाग्दैन के।
हजुर
तर यदि उहाँले चाहिँ नि आफ्नो विभिन्न समस्याहरू राखेर होइन त्यो काठमाडौँको जेलमा चाहिँ नि सारी पाउँ भनेर भन्नुभएको हो भने उहाँको चाहिँ अधिकार पनि हो होइन।
हजुर
अब सरकारले यसमा के गरिरहेछ मलाई चाहिँ थाहा भएन।
हजुर। अड्डासारको लागि त अब निकिता पौडेलले नै गएर र गरेको भनेर अड्डा सारको निम्ति गरेको, अड्डा सार्ने कुरो पनि ल गर्ने भनेर सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले नै गर्नुभएको, रविलाई सार्नुपर्छ भनेर।
हो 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 यो अब यो नि मैले भन्छु, म यहाँलाई भन्छु नि,
तर त्यहाँको डिन कि केले चाहिँ अब त्यहाँनिर हस्ताक्षर गरिदिएन, सिग्नेचर गरिदिएन, दबाब भयो भन्ने कुरो।
होइन होइन, त्यो डिन चाहिँ नि होइन कि डिन होइन, त्यहाँको चाहिँ नि तपाईँको कारागार हुँदै होइन, कारागार हुँदै सिडिओ साहब हुँदै चाहिँ नि माथि जाने हो होइन।
हजुर हजुर
माथि त्यसको प्रक्रियाहरू छ होइन।
हजुर
त्यो प्रक्रियामा अहिले आजको मितिमा के भइरहेछ अब हामीलाई त थाहा छैन। हेर्नुहोस् है, किन रोकियो वा के कारणले रोकियो त्यो पनि हामीलाई थाहा छैन।
छैन, थाहा छैन।
कि त उहाँलाई थाहा होला निवेदन दिने व्यक्तिलाई, कि त चाहिँ नि गृह मन्त्रालयलाई थाहा होला होइन।
हजुर
थाहा नभएको कुरोमा चाहिँ नि बढी बोल्न पनि हुन्न होइन।
हजुर
तर चाहिँ नि सामान्यतया अड्डा सार जेल चाहिँ नि सार्न पाऊँ भन्नेले निवेदन दिँदा चाहिँ नि प्रायः जसो चाहिँ नि सरेकै चाहिँ नि मैले देखेको छु।
त्यही पनि उप प्रधानमन्त्री र गृहमन्त्री भएको व्यक्तिलाई पनि यस्तो रोक्छ भने अब सर्वसाधारणलाई कस्तो होला भन्ने पनि आयो त नि।
हो त, हो त, त्यही त हो, त्यही मैले भने नि किन रोकिया छ के कारणले त्यो त अब हामीलाई थाहा हुने कुरा भएन। यो पनि अझ चाहिँ नि बाहिर आइदियो भने अझ जसलाई जो व्यक्तिहरूले जिज्ञासा राखेछ नि होइन, त्यो जिज्ञासा पनि मेट्थ्यो कि।
हजुर हस् सर, समय दिनुभयो सर, तपाईँलाई धन्यवाद।
हस् हस्, धन्यवाद, thank you.